हेलो, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु र आज म हाम्रो यो लाजिम्पाट, काठमाडौँ महानगरपालिका लाजिम्पाट वार्ड नम्बर 2 मा आज खुल्ला रक्तदान कार्यक्रम रहेको कारणले गर्दाखेरि र आज म त्यहाँ जाँदैछु आज रक्तदान गर्नको लागि होइन। र के कस्तो हुन्छ सबै देखाउने छु। र आज म एक्लै होइन कि म र मेरो बुढी सँगसँगै जानेछौँ र उनी भिडियो मेकर हुनेछ र उनले भिडियो सिडियो खिच्छ, यिनले यताउता गर्छ र हामी यहाँबाट जाँदैछौँ र के कस्तो हुन्छ सबै कुरा देखाउँछौँ। र आज छोरी पनि आफ्नो गेमको लागि तेक्वान्दो आज गेम परेको छ वसुन्धरामा तिनको। I hope के हुन्छ थाहा छैन होइन, त्यो रिजल्ट पनि तपाईँहरूलाई म भन्ने छु। त्यो दिनसम्म हेरेर माया गरिदिनु होला। र अब हामी लाजिम्पाट होइन नर्सरी गल्लीतिर जाँदैछौँ। अब त्यहाँ ब्लड डोनेसनको लागि जाँदैछौँ र म जानेछु र त्यहाँ कुराहरू देखाउनेछु। र बुढीले पनि ल केही भन्नु छ सक्यो। ल हामी यहाँबाट ल लाग्छौँ गाइज। हेलो गाइज, हामी चाहिँ घरबाट हिँडिसकेका छौँ। यहाँ पछाडिबाट बुढीले फोटो भिडियो लिइरहेको छिन्, देखिरहेको छिन् गाइज होइन। र हामी त्यहाँ अब पुग्न पुग्न पनि लागिसक्यौँ। अब यहाँ चोकमा पुगिसकेपछि हामी त्यहाँबाट सबै कुराहरू देखाउनेछौँ तपाईँहरूका लागि। त्यहाँ गएर पनि देखाउनेछौँ गाइज होइन, के कस्तो छ, के भइरहेको छ र आज बुढीले भिडियो गरेको कस्तो भइरहेको छ होइन। र म स्कुटी चलाइरहेको छु भने बुढीले पछाडिबाट भिडियो गर्दैछिन्। फाइनली गाइज, यो चाहिँ नेपाली चुलो है। र हामी पनि अब नजिक पनि आइपुग्न लागिसकेको छौँ वाडा कार्यालयको नजिकै। र यो भित्री बाटो नयाँ वाडा कार्यालय छ यहाँनिर। अब यहाँको सबै कुराहरू तपाईँहरूलाई देखाउनेछौँ। हामी त्यहाँभित्र गएर पनि सबै कुराहरू के के गर्छ, कस्तो गर्छ भनेर सब कुराहरू देखाउनेछौँ गाइज तपाईँहरूलाई। गाइज हामी चाहिँ वाडा कार्यालय पुगेर पनि अब यहाँ नाम दर्ता गरिरहेको छौँ गाइज। गाइज त्यहाँ मेरो दर्ता भएर पनि म यता अहिले आफ्नो प्रेसरको लागि आइरहेको छु होइन। प्रेसर पनि नापिसकेँ र के कस्तो छ यहाँ सोधिरहनु भएको छ डाक्टर साहबले। र प्रेसर पनि नर्मल छ मेरो, ठिकै छ होइन। र अनि खानपिन के छ कस्तो छ, कहिले दिनुभएको रगत भन्नुभएको थियो, मैले 1 वर्ष अगाडि दिएको थियो। योचोटि अहिले मेरो 3 चोटि हुन्छ गाइज है। गाइज म सबै काम उता सकेर पनि यस्तो आज यो खुल्ला रक्तदान कार्यक्रममा उहाँबाट अब सबभन्दा पहिलो व्यक्ति होइन, आजको पहिलो व्यक्ति मैले पहिलो फर्स्टचोटि मैले दिँदैछु यहाँ होइन। त्यही भएर सायद आज उहाँले अब आफ्नो ड्रेस हुन्छ पहिलो व्यक्तिलाई ढाका टोपी लगाउँ यताउता गरौँ भनेर राम्रोसँग फोटो खिचौँ भनेर त्यो कुराहरू सबै कुराहरू मलाई दिने भन्ने कुरा गर्नुभएको छ। ठिकै छ, अब त्यो लगेर चाहिँ म उता ब्लडको लागि म जानेछु होइन। अब यहाँ फोटोसोटो खिच्ने भन्नुभएको थियो, अनि एकैछिन मैले पनि भिडियो गराइहालौँ भनेर बुढीलाई मैले भिडियो गर्न भने उहाँले चाहिँ मलाई दिन लाउनु भएको छ। दिएर एकचोटि यसरी फोटो खिच्ने भन्नुभयो। ल गाइज अब म चाहिँ अब उता लाग्छु है त। गाइज म चाहिँ उताबाट आइसकेँ होइन। आएर पनि फोटोसोटो खिचेर यहाँ दिएर अब मेरो यहाँ रगत तान्ने भन्दै हुनुहुन्छ। अनि उहाँ नर्सले चाहिँ कहाँबाट आउनुभयो, कहाँ बस्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ नजिकै लाजिम्पाटमा बस्छु, सरस्वती थानमा बस्छु भने होइन। र उहाँले मैले दिएँ उहाँलाई 1 पाउन्डको थैली होइन। अब त्यसमा मेरो रगत त उसिन्छ। अब मलाई पम्प गर्न भनिरहनु भएको छ उहाँले र मैले पम्प पनि गरिरहेको छु हात होइन। अनि टाउको उठाउन हुँदैन भनिरहनु भएको थियो। ठिकै छ ल ठिक छ भने अनि त्यत्तिकै बसिरहेको थिएँ। के गर्नु अब एउटा पम्प गर्ने एउटा सानो बल भइदिएको झन् राम्रो हुन्थ्यो भनेको थिएँ। अब के गर्ने छैन भन्नुभयो, ठिकै छ। अनि अब उहाँले चाहिँ मेरो अब रगत निकाल्ने प्रक्रिया सुरु गर्दै हुनुहुन्छ। अब कस्तो लाग्यो हेर्नुहोस् होइन। अब मलाई चाहिँ हल्का चिस्सा मात्र हल्का कमिलाले टोके जस्तो भयो, त्यसपछि केही भएन, केही समय लाग्यो होइन। अब मेरो त पेट पनि बढेर यत्रो भइसकेको रहेछ होइन। अब फेरि अब यसलाई फिटनेस गर्नुपर्छ, फिटनेसमा ल्याउनुपर्छ गाइज। अब हेर्नुहोस् के कस्तो लाग्यो तपाईँहरूलाई होइन। पहिलाकोचोटि मैले गर्दाखेरि त यति छिटो छिटो भइरहेको थियो कि होइन, रगत पनि छिटो छिटो झरिरहेको थियो त भइरहेको थियो। पम्प गर्न भनिरहनु भएको छ, मैले चाहिँ हात चलाएको चलाइ गरेको छु र बुढीले चाहिँ भिडियो गरिरहेको छिन्। अनि उता नर्सले चाहिँ सोधिरहनु भएको थियो कतिचोटि दिनुभयो, उहाँले पनि भन्नुभएको थियो। मैले चाहिँ अहिलेसम्म 3 चोटि दिएँ भन्ने कुरा गरेँ। अब जे जस्तो भए पनि हजुरहरूले पनि दिनुपर्छ होइन। अब सकेसम्म म 6 महिनामा एकचोटि अथवा होइन वर्षमा एकचोटि कसरी हुन्छ मिलाएर आफ्नो स्वास्थ्यलाई राम्रोसँग ख्याल गर्नुहोस् होइन, र दिनुपर्छ पनि। गाइज मेरो त हुन लागिसक्यो, अब थोरै बाँकी छ भन्दै हुनुहुन्छ नर्सले नि होइन। मलाई पम्प गर्न लगाइरहनु भएको थियो, उहाँले पनि चेक गरिरहनु भएको छ कति छ भन्दै। अब धेरै छैन, थोरै बाँकी छ भरिनलाई। अब मेरो पनि अब सकियो भनौँ होइन। अब सकिनु लाग्दा लाग्दा दाइको पनि उता जोइन हुन लागिसक्यो, अर्को दाइ नयाँ आइसक्नु भएको छ। अब मेरो त्यहाँ अब नर्सले 1 पाउन्ड जति होइन अब त्यसमा भइसक्यो। अब उहाँले भन्नुभएको छ ल भयो तपाईँको भनेर अब झिक्न लाउनु भएको छ होइन। ठिकै छ। अब निकाल्ने बेला लामो सास फेर्नु भन्दै हुनुहुन्थ्यो, मैले पनि फेरिदिएँ। अनि त्यसपछि उहाँले अनि त्यो रुई राखेर अर्को अर्को हातले ल्याउनुहोस् भनेर दिनु। अनि त्यसपछि अनि तिनवटा औँलाले यसो सपोर्ट गरेर तल बुढी औँलाले सपोर्ट गर्नुहोस्, सिधा गर्नुहोस् भन्नुभएको थियो। अनि म फेरि त्यसपछि रेस्ट गरेँ। उहाँले चाहिँ आफ्नो काम गर्दै हुनुहुन्थ्यो होइन, अनि उहाँले चाहिँ काम गर्नुभयो। अनि म चाहिँ अब यत्तिकै बुढीले पनि भिडियो गरिरहेको थिइन्, बुढीलाई ल ठिक छ भन्दै। हेलो गाइज, फाइनली आज रक्तदान होइन, खुला रक्तदान कार्यक्रम पनि सकेर ब्लड डोनेसन गरेर बुढी र म फेरि पुनः रुमतिर फर्किँदैछौँ होइन। अब रुमतिर गएर अब बस्नेछौँ, रेस्ट गर्छु एकैछिन। त्यसपछि रेस्ट गरेर छोरीलाई फेरि बिहान छोडेको थिएँ मैले गेममा होइन, अनि अब त्यहाँबाट फेरि लिएर आउनेछु। अब छोरीको गेम त अब के छ कस्तो छ भएसम्म म देखाउने छु है गाइज, के भयो कस्तो भयो सबै कुराहरू म देखाउने छु तपाईँहरूलाई। गाइज बिहान चाहिँ मैले छोरीलाई यहीँनिर छोडेर गएको थिएँ होइन। अब एकछिनमा फेरि म फर्किने छु भनेर र अब फेरि म छोरीलाई लिने रेस्ट गरिसकेँ। अब छोरीलाई लिन जाँदैछु। गाइज फाइनली म छोरीको गेममा पनि आइसकेँ होइन। र यहाँ हेर्दाखेरि छोरीको गुरुलाई पनि सोधेँ मैले, छोरीको गेम पनि सकिसकेको रहेछ र बहिनीहरू खेल्दैछन्, सानो सानो बहिनीहरू खेलिरहेको छन्। अब छोरीको गेम पनि सकिसक्यो। अब गुरुलाई सोध्छु म के भयो के भएको छैन छोरीहरू होइन, र बुझेर म फेरि तपाईँहरूलाई म भन्ने छु। बहिनीहरू पनि यता जुधिरहेको छ भने होइन, आइसाहरूको गेम पनि भइसकेको रहेछ। ग्रीष्मा चाहिँ फर्स्ट भएर अनि आइसा चाहिँ सेकेन्ड भएको रहेछन् होइन। छोरीहरू चाहिँ अहिले रेस्टको लागि यहाँनिर ग्रीष्मा र आइसा यता बसिरहेको रहेछन् आफ्नो टिमसँग। यहाँ चाहिँ होइन बहिनीहरूले मेडल पाइरहेको छ भने यता बहिनीहरू जुधिरहनु भएको छ होइन। र अब आइसा र ग्रीष्माको नाम आइसकेर पनि यहाँ फर्स्टमा ग्रीष्मा भनेपछि सेकेन्डमा आइसा यतापट्टि उभिरहेको छिन्। अब यी दुईमा गुरुले लगाइदिनुहुन्छ मेडल होइन, र अनि यता ग्रीष्मालाई लगाइदिनुहुन्छ। फाइनली गाइज आइसाले प्रमाणपत्र पाइसकेछिन् भनेपछि अब ग्रीष्माले पनि पाइसकिन्। अब यिनीहरू दुईजनालाई सकियो आजको गेम। साथी फाइनली आजको कार्यक्रम पनि सकिसक्यो होइन। र आज म छोरीलाई लिएर गेमबाट आइसकेँ र आएर पनि छोरी उहाँ सुतिरहेको छिन् थकित भएर। र म पनि आज आफ्नो ब्लड डोनेसन गरिसकेँ। र आजको लागि आज बाटोमा आउँदाखेरि भिडियो गर्न पाइएन किनकि पानी परेको कारणले गर्दाखेरि। र गाइज मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला र पुनः पनि फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै होइन, अन्य दिन भिडियोहरू आउनेछ भन्दै आजको लागि भिडियो यति नै है गाइज। जय नेपाल।